हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले पकौडी बनाउँदैछु। म के के हाल्छु पकौडीमा, कसरी बनाउँछु, मेरो भिडियो लास्टसम्म हेर्नु होला अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला सबैजनाले। लसुन हो यो चाहिँ। त्यति त गर्दैन कसैले। अब साग पनि काटेँ। अब बारीमा फलेको धनियाँ, यिनीहरू चाहिँ सबै घरमै बारीमा फलेको अरू हो। लसुन पनि बारीमा फलेको, हाम्रो घरमै फलेको मात्र, बारीमा त बारीमै फल्छ सबै चिज, तर हाम्रो घरमै फलेको लसुन, साग, अदुवा, ए धनियाँ। यो पनि भयो। त्यति त गर्दैन कसैले। यो पनि भयो। बन्दा चाहिँ फलेको होइन है, किनेर ल्याएको, यति मात्रै हाल्नु पऱ्यो क्या बन्दा। बन्दा पनि भयो। अब खुर्सानीको पालो आयो। तर बिचबाट स्वाद बिचबाट चिर्यो, म चाहिँ यसरी हाल्छु क्या। खुर्सानीको पालो पनि आयो। अब आलुको पालो आयो क्या। आलु पनि भयो। नुन हाल्नु स्वाद अनुसारले नुन हाल्नु होला। कतिको कसैलाई चर्को मनपर्छ, कसैलाई मन पर्दैन नि त, अनि स्वाद अनुसारले नुन हाल्नु होला। हामी चाहिँ नुन अलिक बढी नै खान्छौँ क्या यहाँ घरमा चाहिँ, सबैलाई प्रेसर लो छ नि त, त्यही भएर हामी चाहिँ नुन बढी नै खान्छौँ। अनि यहाँ चाहिँ मैले धुलो खोर्सानी अनि मसला अनि के अरे अजिना मिसाएर अघि नै राखेको थिएँ। यो चाहिँ अलिकति गहुँको पिठो अनि त्यसपछि ऊ हो के भन्छ मैदा अनि बेसन हो क्या। यो चाहिँ मिक्स गरेको मैले बट्टामा हालेर यो चाहिँ मैले राखेको। अनि मैले चाहिँ अब यहाँ यसलाई यस्तो सबै मिक्स गरेर अनि यसलाई चाहिँ अब पानी हालेर घोल्छु होइन। अब यहाँ चाहिँ होइन पानी एड गर्नुपर्ने हुन्छ। पानी चाहिँ अब ठिक्क अर्कोलेर अलिअलि अलिअलि गर्दै पानी हाल्नुपर्छ। एकैचोटि धेरै पानी हाल्यो भने चाहिँ यसमा उ हुन्छ नि त। अनि अलिअलि अलिअलि गर्दै पानी हाल्दै यसरी हाल्दै मोल्दै गर्ने, यसरी तल माथिको सबै घोल्दै घोल्दै मोल्ने हो कि। यतिको भयो। अब यसलाई चाहिँ पकाउने हो क्या।
मेरो पकौडी चाहिँ मजाले पाक्दैछ हैन साथीहरू। अब चाहिँ म चाहिँ पकौडी र फिका चिया मजाले खान्छु दिउँसोको नास्ता। बिहान चाहिँ खाली पेटमा ग्यास्ट्रिक हुन्छ नि त भनेर डर लाग्छ, अनि खाँदिनँ के। दिउँसो चाहिँ नास्ता खानु पर्यो। मलाई फेरि पकौडी कस्तो खानु मन लागेको अस्तिदेखि, बल्ल आज मेरो सपना पुरा भयो। म यहाँ थोरै तिल हालेर एकछिन तिललाई म भुटिदिन्छु होइन। तिललाई एकछिनसम्म भुट्ने यसमा। तिल चाहिँ मैले भुटेर पनि निकालिसकेँ। अब चाहिँ म यसमा फेरि बदाम हालेर भुट्छु चटनीको लागि। म यो चाहिँ यत्तिको भइसक्यो। अब यो चाहिँ पाक्यो के, लगभग पाक्यो भन्दा पनि हुन्छ। अब यसलाई चाहिँ निकाल्ने होइन। अब यहाँ चाहिँ फेरि यो कराही बसालेर मैले त्यो चटनीको लागि मैले यहाँ यो तेल हालेँ थोरै, अनि यो लसुनहरू पड्काइदिएँ मैले चाहिँ। अब खोर्सानी पनि यहाँनिर हाल्ने यसरी, अनि त्यसपछि टमाटर पनि यहाँनिर हालिदिने, थोरै अदुवा, नुन, बेसार, अनि एकछिन चलाउने कि यसलाई एकछिन पकाउने। अब चाहिँ यो पिस्नुलाई रेडी भयो क्या। यत्तिको भएपछि पिस्नुलाई हुन्छ। अब चाहिँ यसलाई पिस्ने। म चाहिँ अचार पिस्दैछु ल साथीहरू। वाउ, म चाहिँ खाने हो कि मजाले। क्रन्ची कस्तो मिठो क्या। मैले कर्नफ्लोर पनि हालेको नि त, थाहा त बिर्सेछु। ए नास्ता
ऋषभ।
नजिक खाऊ न, नजिक खाऊ, मिठो छ गौरव? अरे बाबु।